तपाईँको महिमा गर्यौँ। हामीलाई सुन्दर धन्यवाद सङ्गतिलाई सङ्गतिको अन्तिमसम्म सहायता गर्नु। धन्यवाद येशू। सम्पूर्ण कुरा हामी येशूका लाग्छौँ। आमेन। हुन्छ, अपनी स्थानमा खडा हुन सक्नुहुन्छ। सुन साथी, सत्यको वाणी यो तिम्रै लागि हो।
लौ सुन साथी, सत्यको वाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। शिरमा मुकुट काँडाको लागि चुन्डिए क्रुसमा। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। लौ सुन साथी, सत्यको वाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा। पापको वशमा डुबेको मान्छे छ किन बाटो र सत्य जीवन चाहिँ ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी मेरा साथी जीवन ल्याउँदैन। विश्वास गरी मेरा साथी जीवन ल्याउँदैन। लौ सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ। हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नाउँको जय, उनको नाउँको जय। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन।
साँच्चै हामी फेर्छौँ र उहाँ कहिले फेर्नुहुन्न। हामी बदलिन्छौँ तर उहाँ कहिले बदलिनुहुन्न। हामीलाई प्रेम गरिराख्नुहुन्छ। साँच्चै नै उहाँको प्रेम त्यो अनमोल प्रेमिलो हुनुहुन्छ। हामीलाई प्रेम गरिराख्नुहुन्छ हर समय, हरेक क्षण, हर सेकेन्ड, हरेक मिनट। प्रभुलाई धन्यवाद होस्। उहाँले हामीलाई लड्न दिनुहुन्न। उहाँसँग त्यो शक्ति छ। उहाँले हामीलाई त्यो शक्ति दिनुहुन्छ।
जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नामको प्रशंसा गर्छौँ, जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नामको प्रशंसा गर्छौँ।
टुटेको हृदय,
टुटेको हृदय जोड्नुहोस्, बन्धन सब फुटाउनुहोस्, अन्धकार हटाउनुहोस्, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा। जसले तपाईमा साह्रै खुसी हुन्छ, जसले तपाईमा हृदय रमाउँदछ, जसले तपाईमा साह्रै खुसी हुन्छ, जसले तपाईमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनु हो, धार्मिकता पहिर्याउनु हो, अभिषेक पठाउनु हो, होसाना, मारानाथा, होसाना, मारानाथा, आउनुहोस् येशू, आउनुहोस् येशू, छुनुहोस् येशू, छुनुहोस् येशू।
साँच्चै उहाँले हामीलाई धार्मिकताको वस्त्रले पहिराउनु, उहाँले हामीलाई सत्यानाशको खाडलदेखि निकाल्नु भएको छ, उहाँले हामीलाई छुनु भएको छ, त्यो ढुङ्गाको मनलाई पगालेर मासुको हृदय दिनुभएको छ। साँच्चै प्रभु धन्यवाद, तपाईँसँग त्यो शक्ति छ। ल अन्धकारलाई हटाउनु, तपाईँको शक्तिमा रमाउँछौँ, तपाईँको शक्तिको घोषणा गर्छौँ, तपाईँको महिमा गर्छौँ। र तपाईँ मारिएको थुमा हुनुहुन्छ, जो हामीलाई मारे। सुन्दर आराधना, सुन्दर समय झुकाइदिएको छौँ। धन्यवाद। सम्पूर्ण कुरा हामी सुन्दैछौँ।
जय मसीह मण्डली परिवार, स्वागत छ आजको यस सङ्गतिमा। जो त्यो ढोकाबाट प्रवेश गर्दाखेरि यो बुलेटिन हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण सेवकाईको विषयमा यहाँनिर बताएको छ। तपाईँले अहिले हामी पहिलो सङ्गतिमा छौँ। दोस्रो सङ्गति 11 देखि 12 बजेसम्म हुने गर्दछ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू राखिएको छ, यसमा हजुरहरूले डायल गर्न सक्नुहुन्छ। आजको सङ्गतिमा यदि तपाईँ पहिलो पटक आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामी उहाँको निम्ति हामी ताली बजाएर हामी स्वागत गर्न सक्छौँ। हरेक शनिबार अनि हरेक बुधबार सङ्गति राख्दछ, तपाईँलाई एकदमै स्वागत छ। मण्डलीको ढोका तपाईँको निम्ति सधैँ खुला रहनेछ। ओके, हामी एउटाले अर्कालाई ताली बजाउँदै हामी फेरि स्वागत गर्नेछौँ। प्रभुले आज पनि सुन्दर दिन दिनुभएको छ। टाढा नजिकबाट उहाँको महिमाको निम्ति यस ठाउँमा हामीलाई भेला गराउनु भएको छ। परमेश्वरलाई विशेष गरी धन्यवाद भएको छ। एउटा सूचना म तपाईँलाई बताउन चाहन्छु। मलाई थाहा छ हाम्रो पास्टर भद्रज्यूको श्रीमती छोकी शेर्पा प्रभुमा सुत्नु भएको छ।
दाको घरमा हुनुहुन्छ। पास्टर भद्रको अनुरोध, यो मङ्गलबार 12 बजे, यो आउने मङ्गलबार 12 बजे चाहिँ सान्त्वना प्रार्थना सङ्गति अथवा उहाँहरूले चाहिँ आफ्नो आफन्तहरूलाई बोलाउँदै हुनुहुन्छ, विशेष गरी सुसमाचारको निम्ति सान्त्वना र प्रार्थनाको निम्ति तपाईँहरू सहभागी भइदिनुहोस्। उहाँले यो अनुरोध गर्नुभएको छ। समय चाहिँ 12 बजे आउनुहोस्, हामी उहाँलाई सान्त्वना दिन सक्छौँ र अरू मानिसहरूलाई हामीले सुसमाचार प्रचार गरेर प्रभुमा ल्याउन सक्छौँ। यो हाम्रो लागि एउटा ठुलो अवसर हो, किनभने धेरै मानिसहरू चाहिँ यो समयमा चाहिँ उहाँहरूले चाहिँ परमेश्वरको वचन सुन्ने गर्नुहुन्छ। यो एउटा अवसरको रूपमा हामीले हेरेर उहाँहरूको निम्ति हामी सुसमाचार सुनाउँदैछौँ। दोस्रो पेजमा तपाईँले हेर्नुभयो भने यहाँनिर साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँ पनि बजिरहेको छ। हामीले हाम्रो गाउँठाउँको मानिसहरूलाई हामी फोन गरेर भन्न सक्छौँ। अनि बुधबार बिहान 11 देखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति हुन्छ, त्यसमा पनि तपाईँहरूलाई स्वागत छ। त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि पास्टर सिबेलीसँग एकदमै अद्भुत परमेश्वरको वचन हामी सिक्न पाइरहेका थियौँ, पाइरहेका छौँ अनि हुनेछ। त्यसै गरी बिहिबार बेलुका 7:45 देखि ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर स्यालरसँग क्लास यो हुन्छ। अघिल्लो हप्ता, त्योभन्दा अघिल्लो हप्ता चाहिँ पास्टर थोमस चाहिँ फिनल्यान्डको कन्फरेन्समा जानुभएको थियो, अब आउने हप्तादेखि हुन्छ। त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यहाँ प्रार्थना सङ्गति भइरहन्छ। हिजो पनि भएको थियो। हजुरहरू धेरैले आफ्नो प्रार्थना विषय लेखाउनु भएको थियो, प्रार्थना गरेको, अझ पनि तपाईँहरूले लेखाउनुहोस् होइन। हामी परमेश्वरसँग पूर्ण भरोसा र विश्वासको साथ हामी प्रार्थना विषय राख्छौँ, प्रार्थना गर्छौँ भने हाम्रो परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर, उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। त्यस पछाडि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम यो भइ नै रहन्छ, भएको थियो। केही नयाँ सँगै गयौँ, वरपरका मानिसहरूले सुसमाचार सुनाउनु परमेश्वरले अवसर दिनुभयो। त्यस पछाडि यसपालिको बाइबल क्लासहरू भइरहेको छ, अब यो सकिन लागेको छ। मङ्गलबार पहिलो, दोस्रो, तेस्रो यूहन्ना प्रकाशको पुस्तक यो पास्टर पढाइराख्नु भएको छ। अनि बिहिबार पावलको पत्र भाग 2 पास्टर हरि र पास्टर लव। अनि शनिबारको क्लास पनि यो भइरहेको छ, प्रेरितको पुस्तक यो पास्टर सिमन र म आफै पढाइरहेका छौँ, आज पनि हुनेछ। अनि यसपालिको मिसन फिल्ड हामी हेर्नेछौँ। यसपालिको mission field Greater Grace Church Butwal रहेको छ। पास्टर बलु राणा, राधिका राणा र छोरी आराधना राणा। त्यस पछाडि मण्डलीका प्रार्थना विषयहरू, मण्डलीमा नयाँ आत्मा आउन सके होस् भनेर कति सुन्दर विषय छ। जो पनि हाम्रो पास्टर मिसनरीहरूले प्रार्थना विषय उहाँहरूले राख्नुहुन्छ भने सबैभन्दा मुख्य है, मण्डलीमा नयाँ आत्मा आउन सकुन्, मण्डलीमा चेलाहरू निर्माण हुन सकुन्, मण्डली भवन निर्माण गर्दा लागेको खर्चहरू तिर्न सकौँ, प्रार्थना विषय राख्नुभएको छ। हामी यो हप्ताभरि र सधैँभरि हामी पास्टर बलु उहाँको सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ। आमेन। हामी आमेन भनेका छौँ, हामी प्रार्थना गर्छौँ। पछाडि एकदमै आशिषमय डिभोसन छ, यो हामी पढ्न सक्छौँ। यो समय हामी पास्टर समीर आउनुभन्दा अगाडि हामी एउटा छोटो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायलाई हामी हेर्नेछौँ। 12 अध्यायको 1 र 2। हाम्रो विश्वासको कर्ता, हाम्रो विश्वासयोग्य परमेश्वरको विषयमा त्यहाँनिर बताएको छ। अब म पढ्नेछु तपाईँहरूको निम्ति। यसकारण यति ठुलो साक्षीको बादलले हामी पनि घेरिएको हुनाले आओ, हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ पन्छ्याऊ र धीरजसँग आफ्नो सामु राखिएको त्यो दौड दौड्ने कुराहरू छ। त्यस पछाडि 2 पदमा हेर्नुहोस् त, हाम्रो विश्वासका कर्ता, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई, र विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति सर्पलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभएको छ। येशू प्रभुले हैन हाम्रो निम्ति संसारमा आउनुभयो, हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, त्यस पछाडि बौरी उठ्नुभयो, चेला कहाँ त्यहाँ 40 रात 40 दिन बस्नुभयो, त्यस पछाडि स्वर्गारोहण हुनुभयो। पिताको दाहिने हातपट्टि उहाँ अहिले विराजमान भएर बसिराख्नु भएको छ। उहाँले तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ। त्यसकारण हामी हरेक समय किन हामी प्रार्थना गर्छौँ र प्रार्थना गर्दा येशूको नाउँमा भनेर हामी किन प्रार्थना गर्छौँ भने येशूले हाम्रो अन्तर्विन्ती गर्नुहुन्छ। जब हामी उहाँको नाउँमा प्रार्थना गर्छौँ भने अनि उहाँको नाउँमा पुगेको त्यो प्रार्थना उहाँले आफ्नो पितालाई भन्ने काम गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो विश्वासको कर्ता मात्रै हुनुहुन्न, उहाँ चाहिँ हाम्रो प्रार्थना सुन्नुहुने, हामीलाई सहायता गर्नुहुने, हामीलाई गुहार गर्नुहुने हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। उहाँको विश्वासयोग्यताको विषयमा जब हामी बाइबलमा हेर्छौँ भने त्यहाँनिर धेरै प्रकार, होइन, धेरै प्रकारको उहाँको विश्वासयोग्यता, उहाँको महानताको विषयमा यहाँनिर हामी पाउन सक्छौँ। दोस्रो तिमोथी 1:9 गएर हामी हेर्छौँ भने परमेश्वर चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ उहाँको अनन्त उद्देश्यमा। उहाँको अनन्त उद्देश्य के छ? हामी कोही पनि मानिस नष्ट भएको परमेश्वर चाहनुहुन्न, तर हामी सम्पूर्ण मानिसले परमेश्वरमा विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। यो कुरामा उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हामी प्रत्येकलाई उहाँको सुसमाचार सुनाउने कुराहरूमा, हरेक कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले हामीलाई जाऊ मात्रै भन्नुहुन्न, अनि प्रत्येक उहाँको आज्ञामा उहाँले प्रतिज्ञा पनि राख्नुहुन्छ। तिमी एक्लै जानु पर्दैन, म पनि तिम्रो साथमा छु भनेर परमेश्वरले भन्नुहुन्छ। उहाँको उद्देश्यमा, उहाँको त्यो अनन्त उद्देश्यमा हाम्रो परमेश्वर चाहिँ एकदमै विश्वासयोग्य हुनुहुन्छ। दोस्रो कुरा, उहाँ आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। चाहिँ पहिलो तिमोथी 1:9 हामी पाउँछौँ, परमेश्वर आफ्नो वचनमा, परमेश्वरले जे कुरा उहाँहरूले बोल्नु भएको छ हरेक कुरा त्यो चाहिँ हो र आमेन हुन्छ। हरेक उहाँले बोल्नु भएको त्यो वचन चाहिँ पुरा अनि पुरा हुन्छ, कारण परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी मानिसले बोलेको वचन, हामीले मानिसले गरेको प्रतिज्ञाहरू त्यो कहिले पनि कहिले सायद त्यो पुरा नहुन पनि सक्छ, तर परमेश्वर उहाँ सत्य हुनुहुन्छ, तर परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यही कारणले उहाँले जुन वचन हाम्रो निम्ति बोल्नु भएको छ, जुन वचन उहाँले बोल्नु भएको छ बाइबलमा, उहाँ चाहिँ आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई के भन्नुभएको छ? म एक दिन लिन आउनेछु भनेर भन्दै हुनुहुन्छ। त्यही कारणले उहाँको वचनमा चाहिँ है विश्वासयोग्य छ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। एक दिन उहाँले हामीलाई लिन अवश्य पनि आउनुहुनेछ। त्यस पछाडि यूहन्ना 3:16 हेर्छौँ भने परमेश्वर आफ्नो अनन्त प्रेममा उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले के भन्नुभएको छ? जसले ममाथि विश्वास गरेको छ त्यो व्यक्ति कहिले पनि नाश हुने छैन, त्यो व्यक्ति कहिले पनि नष्ट हुने छैन, तर त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउनेछ भनेर परमेश्वरले भन्नुभयो। परमेश्वर आफ्नो वचनमा, आफ्नो प्रेममा, आफ्नो कृपामा विश्वासयोग्य हुनुहुन्छ। हामी फिलिप्पी 2:4 पनि गएर हेर्छौँ भने हाम्रो परमेश्वर कृपामा धनी हुनुहुन्छ, उहाँ दया गर्नमा धनी हुनुहुन्छ। उहाँ आफ्नो दयामा, उहाँ आफ्नो कृपामा, उहाँ आफ्नो प्रेममा वास्तवमै उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर इजरायलप्रति पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। यानि कि इजरायलीहरूले परमेश्वरलाई पूर्ण रूपमा भरोसा नगरे तापनि, उनीहरू अनाज्ञाकारी भए तापनि परमप्रभु परमेश्वर इजरायलप्रति पनि उहाँ विश्वासयोग्य भइराख्नुहुन्छ। त्यही कारणले हामी अनाज्ञाकारी भए तापनि होइन, परमेश्वर चाहिँ विश्वासयोग्य भइराख्नुहुन्छ। अनि मत्ती 16:18 अनुसार हामी हेर्छौँ भने परमेश्वर हामी मण्डलीप्रति पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। अब हामी मण्डलीलाई कसैले पनि हानि गर्न सक्दैन। हामी मण्डली येशू ख्रीष्टको हातमा छौँ। उहाँले आफ्नो अनन्त हातले हामीलाई समातिराख्नु भएको छ। अब उहाँको हातबाट कसैले पनि कसैलाई लान सक्दैन, कारण परमप्रभु परमेश्वर चाहिँ आफ्नो मण्डलीप्रति, आफ्नो दुलहीप्रति उहाँ विश्वासयोग्य हुनुहुन्छ। यो कति सुन्दर कुरा छ हाम्रो लागि। त्यस पछाडि परमप्रभु परमेश्वर सुसमाचारप्रति एकदमै विश्वासयोग्य हुनुहुन्छ। कहिलेकाहीँ हामी सुसमाचारप्रति हामी विश्वासयोग्य हामी हुन नसकौँ होला, तर हाम्रो जीवित परमप्रभु परमेश्वर उहाँ चाहिँ आफ्नो सुसमाचारप्रति एकदमै उहाँ विश्वासयोग्य हुनुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 गएर हेर्छौँ भने येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। हेर्नुहोस् त, परमप्रभु परमेश्वर आफ्नो सुसमाचारमा एकदमै विश्वासयोग्य हुनुहुन्छ। त्यस पछाडि दोस्रो तिमोथी 2:11 अनुसार परमप्रभु परमेश्वर व्यक्तिगत रूपमा हामी प्रत्येकसँग उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले तपाईँ र हामी प्रत्येकलाई व्यक्तिगत रूपमा प्रेम गर्नुहुन्छ, व्यक्तिगत रूपमा उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, आशिष गर्नुहुन्छ। र परमप्रभु परमेश्वर हामी प्रत्येकसँग व्यक्तिगत रूपमा उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यस पछाडि पहिलो यूहन्ना 1 अध्यायको हामी 8 र त्यस पछाडि 9 गएर हेर्छौँ भने विश्वास गर्ने प्रत्येकप्रति परमप्रभु परमेश्वर चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ। जसले आफ्नो पाप स्वीकार गर्दछ परमप्रभु परमेश्वर चाहिँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ। उहाँले पाप स्वीकार गर्ने व्यक्तिको पाप क्षमा गर्नुहुन्छ।
उसलाई मुक्ति दिनुहुन्छ। हेर्नुहोस् त, परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ, कति विश्वासयोग्य हुनुहुन्छ। त्यही कारणले उहाँको विश्वासयोग्यतालाई तपाईँ र मैले चाहिँ जान्न एकदमै जरुरी छ। कला र कौशलले हाम्रो चिनारीलाई चिनाउँदैन, तर हाम्रो विश्वासयोग्यताले चाहिँ हामीलाई चिनाउँदछ। त्यही कारणले जसरी हाम्रो परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ, हामी पनि उहाँको त्यो विश्वासयोग्यतालाई पछ्याउँदै उहाँलाई महिमा दिन चाहिँ एकदमै महत्त्वपूर्ण छ। कारण परमप्रभु परमेश्वरले चाहिँ वरदानभन्दा पनि विश्वासयोग्यतालाई हेर्नुहुन्छ। हामीसँग कस्तो कला छ, हामीसँग कस्तो कौशल छ, हामीसँग कस्तो खालको ट्यालेन्ट छ, हामीसँग कस्तो खालको वरदान छ, यो कुराले भन्दा पनि परमप्रभु परमेश्वर चाहिँ हाम्रो विश्वास। कारण हामी सधैँ परमप्रभु परमेश्वरप्रति विश्वासयोग्य भएर उहाँलाई महिमा दिउँ। आमेन। चाहे बाँकी समय पास्टर समीरज्यूलाई हामी ताली बजाएर स्वागत गर्दछौँ।
हुन्छ, जय मसीह। सन्चै हुनुहुन्छ? यो अचम्म प्रकारको प्रश्न छ, अनि उत्तर पनि अचम्मै प्रकारको छ। कस्तो हुनुहुन्छ है यो एउटा प्रश्न अनि उत्तर पनि सन्चै छ। हामी जस्तो सुकै अवस्थामा भए तापनि के भन्छौँ? बिरामी छौँ। कसरी भन्नुहुन्छ? शरीरमा बिरामी भए तापनि, अशक्त भए तापनि परमेश्वर है, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हुन्छ, आउनुहोस् हामी यो समयमा परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। र आज प्रस्थानको पुस्तक 13 अध्यायको 8 देखि 17 र 18 पद, प्रस्थान 13 को 17, त्यसै गरी व्यवस्था 8 को 15 पद, यी पदहरूलाई हामी एकचोटि पाठ गर्नेछौँ। यसरी लेखिएको छ, अनि यस्तो भयो जब फाराओले इस्राएली मानिसहरूलाई जान दिए, तब पलिस्तीहरूको देशको बाटो भएर जान नजिक हुने थियो, तापनि परमेश्वरले तिनीहरूलाई त्यस बाटोबाट भएर डोर्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, लडाइँ देखेर कहीँ मानिसहरूले मन फिराउलान् र मिश्रतिर फर्कलान् कि। तर परमेश्वरले ती मानिसहरूलाई घुमाएर लाल समुद्रको उजाड स्थानको बाटोबाट भएर अनि इस्राएलीहरू मिश्र देशबाट पङ्क्ति बाँधेर निस्किएर आए। त्यसपछि हामी हेर्न सक्छौँ व्यवस्था 8 को 15 पद। यसरी लेखिएको छ, व्यवस्था 8 को 15 पद, उहाँले तिमीहरूलाई त्यस ठुलो र डरलाग्दो उजाड स्थानबाट भएर डोर्याएर लैजानुभयो, जहाँ कति विषालु सर्पहरू र बिच्छीहरू थिए अनि जहाँ जमिन सुक्खा र पानी बिनाको थियो। उहाँले तिम्रा निम्ति चकमकको चट्टानबाट पानी पढेको वचनमा आशिष दिनुभएको छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। समयमा तपाईँको उपस्थितिमा छौँ र तपाईँ परमेश्वरको वचनबाट हामीलाई सहायता गर्नुहोस्। हामी सुन्नेहरू हरेकलाई आशिष दिनुहोस्। बोल्नेलाई तपाईँको हातमा। मैले यहाँबाट आज हजुरहरूको बिचमा उजाड स्थान अथवा मरुभूमिको गोठालो भन्ने विषय, एउटा विषयलाई याद गर्नुहोस् त, मरुभूमिको गोठालो होइन। जब हामी उजाड स्थान भन्ने एउटा शब्दलाई याद गर्छौँ भने हामी यो सन्दर्भलाई पछि बिच बिचतिर हामी हेर्नेछौँ। जब हामी उजाड स्थानलाई हामी जब विचार गर्छौँ भने मरुभूमि कस्तो हुन्छ त होइन? उजाड स्थान, त्यहाँ कुनै पनि वनस्पति हुँदैन मरुभूमिमा होइन, त्यहाँ कुनै पानी नै हुँदैन, याद गरौँ है। अनि त्यसपछि त्यहाँको मौसम पनि खराब हुन्छ, मौसम पनि त्यहाँ राम्रो हुँदैन, अनि त्यहाँ धेरै कठिनाइहरू हुन्छ, धेरै समस्याहरू हुन्छ, त्यहाँ कुनै जीवन हुँदैन, रुखहरू हुँदैन, बोट बिरुवाहरू हुँदैन। त्यो उजाड स्थान भन्दा बित्तिकै त्यस्तो हुन्छ होइन। त्यहाँ अनि सर्पहरू हुन्छन्, बिच्छीहरू हुन्छन्, त्यहाँ विषालु कुराहरू मात्र हुन्छन् र त्यहाँ कुनै राम्रो कुरा हुँदैन र मौसम पनि त्यहाँ के हुन्छ, खराब हुन्छ। जब उजाड स्थान भन्दा बित्तिकै हाम्रो दिमागमा यो आउँछ। तर याद गरौँ, यो चाहिँ उजाड स्थान भनेको जब याद गरौँ हामीले यो उजाड स्थानको बाटो भएर जब परमेश्वरले इजरायलले किन लाँदै हुनुहुन्छ त्यो कुराहरू हामी एकछिनपछि हेर्नेछौँ। र योभन्दा अगाडि मलाई एउटा कुरा भन्न मन लाग्यो। आजभन्दा लगभग 15-16 वर्ष अगाडि, लगभग 2015 वर्ष अगाडिको कुरा हो, 2011मा होइन, 2011मा जब एउटा त्यो समयमा हामी चारजना एउटा टिम थियौँ। त्यही चारजना व्यक्तिहरू हामी यो यहाँबाट हामी सुसमाचार प्रचारको निम्ति काभ्रेमा गएका थियौँ, जहाँ चाहिँ गोठ तिमाल भन्ने एउटा ठाउँ छ, त्यस ठाउँमा गएका थियौँ। सायद हाम्रो सरोज भाइको गाउँ हो त्यो चाहिँ। त्यस ठाउँमा आजभन्दा लगभग 15 वर्ष अगाडि होइन, हामी त्यो ठाउँमा गयौँ। अनि अनि गइसकेपछि त्यहाँ 4 जनाको टिमले हामीले सुसमाचारको निम्ति हामी त्यहाँ बस्ने एक महिनाको निम्ति र एक महिनामा त्यहाँ चाहिँ हामीले मण्डली स्थापना गर्नुपर्छ है भनेर हामी चाहिँ गएका थियौँ 4 जना, होइन। अनि त्यो 4 जना गइसकेपछि अनि त्यो ठाउँमा हामीसँग कुनै खानेकुराहरू पनि थिएन, हामीसँग थोरै चामल र थोरै दालहरू थियो, अरू केही पनि थिएन। हामीसँग पैसाको नाममा 5 रुपियाँ पनि गोजामा थिएन, होइन। हामी जसरी तसरी हामीले त्यहाँ पुगाइयो अनि छोडियो, तपाईँहरू अब यो सुसमाचार प्रचार गर्नुहोस्, जसरी गर्नुहुन्छ गर्नुहोस्, अनि एउटा मण्डली स्थापना गर्नुहोस् भनेर छोडिएको थियो। र त्यो मैले मेरो नेतृत्वमा ती 3 जना व्यक्तिहरूलाई मैले लगेर गएको थिएँ। अनि त्यो ठाउँमा हामीले एउटा कोठा एउटा भाडामा लग्यौँ। अनि त्यसपछि त्यहाँ सुसमाचार प्रचार गर्न थाल्यौँ। जब हामी सुसमाचार प्रचार गर्न थाल्यौँ त्यहाँ सबैभन्दा समस्या के थाहा छ? पानी छैन। अनि त्यहाँका मानिसहरूले गोरुलाई पानी दिनको निम्ति, गाईबस्तुलाई अथवा होइन लुगा धुनको निम्ति ठुलो ठुलो खाल्डोहरू बनाएको, अनि त्यसपछि त्यहाँ प्लास्टिकहरू हालेको, अनि आकाशबाट जब पानी पर्छ नि त्यो पानी त जम्मा हुने र त्यो चाहिँ पानी प्रयोग गर्ने उहाँहरूले गर्नुहुँदो रहेछ। अनि पानी पिउनको निम्ति बिहान 1 घन्टा एउटा धारा थियो, मानिसको लाइनहरू लाग्थ्यो, होइन। त्यहाँ चाहिँ हामीले पानी, हामी त बाहिरबाट गएको मान्छे, हामीलाई चाहिँ त्यो पानीको पनि समस्या थियो। तर एकजना बहिनीले त्यहाँ होइन सुरुमा गएको पहिलो दिनमा नै हामीले सुसमाचार प्रचार गरेर विश्वास गर्नुभयो। अनि विश्वास गरिसकेपछि उहाँले चाहिँ हाम्रो निम्ति के सहायता गर्नुभयो भने हामी बिहान उठ्न सक्दैन, हामी सुतेका हुन्थ्यौँ, र उहाँले बिहान 10 लिटरको ग्यालेन, याद गर्नुहोस् है, 10 लिटरको ग्यालेनमा उहाँले पानी भरेर ल्याइदिनुहुन्थ्यो। त्यो 10 लिटरको ग्यालेनको पानीलाई हामी 4 जना व्यक्तिले के गर्थ्यौँ, त्यो पानीबाट हामी मुख धुन्थ्यौँ, ब्रस गर्थ्यौँ, त्यही पानी पिउँथ्यौँ र त्यसैले खाना पकाएर खान्थ्यौँ। हामी के गर्थ्यौँ, बिहानको खाना खाँदैनथ्यौँ, होइन। बिहान खाना नखाने, बिहान उठ्ने, हातमुख धुने, अनि त्यसपछि हामी सुसमाचार प्रचारमा जाने, एकैचोटि हामी के गर्ने, बेलुका खाना पकाएर खाने। अनि त्यसपछि त्यो पानी जब हामीले प्रयोग गर्थ्यौँ मुख धुनको निम्ति, होइन, अनि यसरी हातमा हाल्थ्यो भने अनि अर्को व्यक्तिले त्यो ओहो त्यो पानी खेर जान्छ है भनेर हातभन्दा तलबाट यसरी थाप्थ्यो, होइन। अनि त्यसपछि त्यो पानीलाई त्यसरी हामीले सदुपयोग गर्थ्यौँ। अनि गरिसकेपछि जब हामीले सुसमाचार प्रचार गर्दै गऱ्यौँ, तर परमेश्वरले त्यहाँ अचम्मको काम गर्नुभयो। जब हामी सुसमाचार प्रचारमा जान्थ्यौँ, हामी भोकै हुन्थ्यौँ, त्यहाँका मानिसहरूले अझ ओहो तपाईँले त अति राम्रो कुरा सिकाउनु भयो भन्नुहुन्थ्यो, कसैले मही दिनुहुन्थ्यो, कसैले दही दिनुहुन्थ्यो, कसैले मकै दिनुहुन्थ्यो, होइन। अनि सबैजना हामी सुसमाचार प्रचार घरमा आउँथ्यो कि ए मैले त यस्तो कुराहरू खाएँ, मलाई त यो दिए यो दिए, होइन, काँक्राहरू दिए यो दिए भन्थ्यो। हामी भन्न होइन, हामीलाई खानेकुराको कुनै अभाव थियो भएन त्यहाँ, होइन। हामीले खायौँ। लगभग 2 हप्तासम्म जब हामीले प्रचार गऱ्यौँ, अनि नुहाउनको लागि 2 घन्टाको यात्रा गरेर हामी जान्थ्यौँ, होइन, लुगा धुनको निम्ति। अब 2 हप्ता जब बित्यो, त्यहाँ 2 हप्तामा लगभग हामी अनि 2 हप्तामा 15 जनाले विश्वास गरिसकेपछि अब त्यसपछि त्यहाँ अब एउटा ठुलो समस्या आयो। अब त्यहाँको मानिसहरूले के योजना बनाए भने अब यी मानिसहरूले यहाँ सुसमाचार प्रचार गरे र अब धर्म परिवर्तनमा ल्याए र यी मानिसहरूलाई अब हामीले के गर्नुपर्छ, लपेट्नुपर्छ, हामीले कुट्नुपर्छ। र योजना उनीहरूले बनाउँछ। योजना बनाइसकेपछि त्यो योजना विश्वास गरेका ती व्यक्तिहरूले र उनीहरूको योजना यस्तो छ है, बेलुकाको समय दुईजना कुमार लामा अनि म, हामी दुईजना व्यक्ति प्रार्थना गरिरहेका थियौँ। अनि यो समाचार सुनाउँदाखेरि अनि मानिसहरू आउँछन्, गाउँका सबै मानिसहरूले होइन लौरोहरू ल्याएर आउँछन्, बाँसको बम्बुहरू छ, त्यहाँ एउटा चौतारा छ, एउटा रुख छ, चुलोकेको रुख, पछि त्यहाँ पुलिस स्टेसन नजिकै छ। अनि त्यो चौतारामा भेला हुन्छन् सबै, एकपछि अर्को हरेक मानिसले पर्खिरहेका छन्, जम्मा हुँदैछन्, भेला हुँदैछन्। अनि त्यसपछि अनि त्यो कुराहरू सुन्दाखेरि अब हामीमा कुनै शब्दहरू आउँदैन, अनि हामीले चुप्पो लगाउँछौँ, ढोका लगाउँछौँ, अनि हामी त्यहाँ रुन थाल्छौँ, अनि रुन्छौँ, प्रार्थना कसरी हामी रह्यौँ र कसरी हामी आँसु बग्यौँ र कसरी हामी आँसुले भिज्यौँ हामीलाई थाहा छैन। त्यहाँ हाम्रो मात्र प्रभु प्रभु भन्छौँ, हामी रुन्छौँ। दुईजना आउँछन्, के भयो भन्छन्, हामी त्यो भाव पनि व्यक्त गर्न सक्दैनौँ कि के हुन गइराखेको छ, होइन। अनि हामी रुँदा मात्र थियौँ। लगभग अब तिनीहरू ल अब चाहिँ अगाडि लम्क्यौँ भन्ने क्रममा लगभग 11 बजीको समय त्यहाँ चाहिँ हुरी बतासहरू आउँछ, पानी पर्छ, त्यहाँ जुन रुख छ त्यहाँ रुखका हाँगाहरू भाँचिएर त्यहाँ पर्छ, ती मानिसहरू भित्र आफ्नो घर। अनि हामी शान्त हुन्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, बिहानै उठ्छौँ, बिहान उठेर पुलिस स्टेसन जान्छौँ, पुलिस चौकीमा जान्छौँ। अनि पुलिस चौकी गइसकेपछि त्यहाँका मानिसहरू, पुलिसलाई हामीले त्यो कुराहरू भनिसकेपछि हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरू सुसमाचारमा आउनुभयो, कसको होइन के छ, होइन प्रमाण के छ र कसको आधारमा आउनुभयो, के छ तिमीहरूको गर्न सक्दैन। मानिसहरू पनि आए र पुलिसको अगाडि त हामीले के गर्न सक्छौँ होइन। काठमाडौँ पुर्याइयो र अब हामीले होइन ती व्यक्तिहरूलाई अनि हामी त्यहाँबाट के गर्यौँ? मैले भनाइको मतलब यो घटना भन्नुको कारण के हो भने याद गरौँ, त्यो समयमा हाम्रो जीवन त्यो चाहिँ मरुभूमिको यात्रा थियो। हामी जब त्यो मरुभूमिको यात्रा, मरुभूमि हाम्रो जीवनमा जुनसुकै समय मरुभूमि भन्दा बित्तिकै हामी याद गरौँ त्यो मरुभूमिलाई नसम्झौँ, होइन? के अरे मरुभूमि भन्दा बित्तिकै हाम्रो जीवनमा धेरै कुराहरू हुन सक्छ, जो चाहिँ हाम्रो अभावको कुरा हुनसक्छ, हाम्रो खाँचोको कुरा, हाम्रो समस्याको कुराहरू हुनसक्छ, हाम्रो रोग बिमारको समस्या हुनसक्छ। र हामी यो मरुभूमिको बाटो भएर हामीले आफ्नो जीवनमा हिँडिरहेका छौँ। हरेक व्यक्तिको जीवन, हरेक व्यक्तिले आफ्नो जीवनमा त्यो मरुभूमिको बाटो भएर हिँडिरहेका छन् र कसैको जीवनमा केही कुराहरू हुन्छ र कसैको जीवनमा केही कुराहरू हुन्छ र हाम्रो निम्ति त्यो चाहिँ एउटा मरुभूमिको यात्रा थियो। र हामी यहाँ भएको हरेक व्यक्तिले कसै न कसैले पनि त्यो मरुभूमिको यात्रा सायद हिँडिरहेका छौँ। सायद हामीलाई थाहा छ, हामी व्यक्तिगत रूपमा हामीलाई थाहा छ कि हामी कस्तो जीवन हामी जिरहेका छौँ, कसरी हामी परमेश्वरमा हिँडिरहेका छौँ र हिँड्ने क्रममा के कुराको सङ्घर्ष मैले गरिरहेको छु। जुन मरुभूमिमा के छ, त्यहाँ चाहिँ राम्रो मौसम छैन, खाना छैन, होइन, त्यहाँ चाहिँ पानी छैन, विषालु जीवहरू छन्, होइन, सर्पहरू छन् र ती कुराहरूबाट परमेश्वरले। र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो मरुभूमि, त्यो ठाउँमा खाना नभए तापनि, लगाउनको निम्ति वस्त्र नभए तापनि, त्यहाँ चाहिँ हरियाली वनस्पति नभए तापनि, होइन, अप्ठ्यारो परिस्थिति भए तापनि एउटा कुरा त्यहाँ छ, परमेश्वरले चाहिँ आमेन। परमेश्वरले चाहिँ ती इजरायलीहरूलाई डोर्याइराख्नु भएको छ। जुन मरुभूमिको यात्रामा त्यहाँ समस्या होला, मरुभूमिमा केही पनि नहोला, सुक्खा होला, तर त्यो मरुभूमिमा गोठालाको काम गर्दै परमेश्वरले डोर्याएर लग्नु भएको कुरा। त्यसै गरी हाम्रो जीवनमा पनि त्यही मरुभूमिको यात्रा थियो त्यो समयमा, र त्यो हामीलाई खुसीको कुरा थियो, परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको, सुरक्षा दिनुभएको थियो, परमेश्वरले हामीलाई डोर्याउनु भएको थियो। खुसीको कुरा त्यहाँको एकजना व्यक्तिले, अहिले चाहिँ त्यहाँको एकजना व्यक्तिले विश्वास गर्नुभएको थियो, उहाँले चाहिँ सिन्धुपाल्चोकमा मण्डली स्थापना गर्नुभएको छ। आमेन। र हिजो अस्ति मात्र एउटा कुरा सुनेको, त्यस ठाउँमा पनि एउटा, होइन, एउटा हाम्रै साथी जो व्यक्ति हामीसँग गएका थिए उनकै साथीले सङ्गति सुरु गरेर, मण्डली सुरु गरेर एक जुन ठाउँमा हामीले सतावट गरेको थियो, सङ्गति सुरु गरेको। भनेपछि यो चाहिँ परमेश्वरको काम हो। हाम्रो जीवनमा हामी चाहिँ हो, हामी मरुभूमिको यात्रा भएर गइराखेका हुन सक्छौँ, हामी सङ्घर्षको जीवन जिराखेका हुन सक्छौँ, हामीलाई सतावट भइरहेको हुनसक्छ, हामीलाई समस्या भइरहेको हुनसक्छ, तर याद गरौँ परमेश्वरले चाहिँ हामीलाई के गरिराख्नु भएको छ, हामीलाई डोर्याइराख्नुहुन्छ, हामीलाई डोर्याइराख्नुहुन्छ। त्यसैले हामी हरेकको जीवनमा त्यो मरुभूमि के हो त्यो चाहिँ हामीले पत्ता लगाउँ, होइन? हाम्रो जीवनको मरुभूमि के हुन सक्छ त्यो कुराहरूलाई हामी याद गरौँ। एउटा उदाहरण मलाई याद आयो, एउटा मिसनरीको एउटा जीवन, होइन, आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो यो चाहिँ। अनि एउटा परिवारमा, एउटा परिवार, एउटा सुन्दर राम्रो परिवार थियो, याद गरेर, होइन, एउटा क्रिस्चियन परिवार जसले चाहिँ परमेश्वरलाई अति आदर गर्ने, परमेश्वरको अति भएको जीवन जिउने, होइन, परमेश्वरमा समर्पित जीवन जिउने एकजना व्यक्ति हुनुहुन्थ्यो। अनि त्यो परिवार जब परमेश्वरमा राम्रो जीवन जिउँदा जिउँदै पनि अनि त्यो समयको परिवारमा उहाँको जो हजुरबुवा हुनुहुन्थ्यो, हजुरआमा र एउटा दिदी अनि एउटा 6 वर्षको बालक थियो, होइन। अनि त्यसपछि केही समयमा उहाँको हजुरबुवा र हजुरआमा बित्नुहुन्छ। 6 वर्षको बालकको हजुरबुवा अनि हजुरआमा बित्नुहुन्छ। अनि त्यसपछि उहाँको बुवा, आमा, दिदी र आफू, होइन, कति 4जना परिवार हुन्छन् र 4जना परिवारमा चाहिँ होइन राम्रोसँग जिरहेका हुन्छन्। अनि एक्कासी फेरि त्यो घरको बुवाको पनि मृत्यु हुन्छ, होइन। अनि बुवाको पनि मृत्यु भइसकेपछि अनि त्यसपछि त्यसको दिदीको पनि मृत्यु हुन्छ केही समय बित्दै जाँदा त्यही क्षणमा। अनि त्यसपछि हुँदा हुँदै अब त्यो 6 वर्षको बालक र अब त्यो उसको आमा मात्र जीवित। अनि त्यो समयमा एउटा बालकले आफ्नो आमालाई भन्छ, अनि आमा 1 वर्ष पनि भएको छैन, अनि हजुरबुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, अनि त्यसपछि बुवा पनि बित्नुभयो, मेरो दिदी पनि बित्नुभयो, हजुर तपाईँ बित्नुभयो भने चाहिँ याद गर्नुहोस्, एउटा 6 वर्षको बालकले आफ्नो आमालाई तपाईँ बित्नुभयो भने म के गर्ने भन्ने प्रश्न गर्दा के चाहिँ बित्छ? त्यसपछि उनको आमाले आफ्नो मनलाई थाम्न सक्दैन, जान्छन्, प्रार्थना गर्छन्, प्रभु यो कुराहरू जुन सङ्घर्षको जीवन मैले जिरहेको भन्छन्। अनि भनिसकेपछि उनले आफ्नो छोरालाई, अब किन चिन्ता गरेको, तिमीलाई लिन परमेश्वर आउनुहुनेछ, प्रभु येशू आउनुहुनेछ र तिमीलाई लिनुहुनेछ भनेर उनले त्यो कुराहरू भन्छन्। अनि त्यसपछि नभन्दै त्यसको 1-2 महिनामा नै उनको आमा बितिसकेपछि धेरै गाउँका मानिसहरू आउँछन्, उनको लास उठाउनको निम्ति त्यहाँ एउटा 6 वर्षको बालक छ, ऊ त्यहाँ रोइरहेको छ, त्यसलाई कसैको मतलब छैन।
कराइरहेको छ, कसैले त्यसलाई हेरिरहेको छैन। लगिन्छ, चिहानमा लगिन्छ, चिहानमा लगेर गाडिन्छ। बालक एक्लो छ घरमा, अनि त्यो दौडेर आफ्नो आमाको चिहानमा जान्छ। आमा, तपाईँले त भन्दै हुनुहुन्थ्यो, यदि तपाईँ बित्नुभयो भने चाहिँ के गर्ने भनेर, खोइ त आउनुभएको भन्दै रातभरि होइन रोएर त्यहाँ नै उसले आफ्नो रात बिताउँछ। धेरै मानिसहरू छन्, त्यहाँ कसैलाई त्यसको वास्ता छैन। त्यो बिहान जब झिसमिसेमा ऊ त्यो चिहानमा नै उसले आफ्नो रात बिताउँछ। उठ्दाखेरि परबाट एकजना व्यक्ति आउँछ। यात्रा गर्दै जाँदा अनि किन बाबु तिमी यो बिहान अँधेरो चिहानमा के गर्दैछौ? अनि उनले भन्छन् कि होइन, अनि मेरो मम्मीले भन्नुभएको अब चाहिँ प्रभु येशू मलाई लिन आउनुहुन्छ, त्यही भएर अहिलेसम्म आउनुभएको। व्यक्तिले भन्छन् कि बाबु तिमीलाई लिनको लागि येशूले चाहिँ मलाई पठाउनु। मिसनरी हुनुहुन्थ्यो, अनि त्यो बालकलाई जानुहुन्छ, बढाउनुहुन्छ र ऊ चाहिँ हामी याद गर्नु त त्यो परिवारमा योभन्दा ठुलो मरुभूमिको के हुन सक्छ र त्यो परिवारको यात्रा। याद गर्नुहोस् त, उनको सम्पूर्ण परिवार त्यहाँ हुँदा पनि उनको अन्तिम अवस्थामा पनि उनको आमालाई याद थाहा थियो कि मेरो जीवनमा मेरो परिवारमा सबै कुराहरू नष्ट भए तापनि हामीले कसमाथि विश्वास गरेका छौँ र यो मरुभूमि जस्तै यात्रा हाम्रो जीवनमा भए तापनि तर हामीहरूले चाहिँ डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ र परमेश्वरले सबै कुरा गर्नुभएको छ। उहाँले चाहिँ परमेश्वरमा विश्वास गर्नुभएको थियो। बालकले के गर्यो? त्यसैले याद गरौँ त यी यस्ता घटनाहरू धेरै छन् जीवनमा जुन चाहिँ परमेश्वरले होइन के गर्नुभएको, सहायता गर्नुभएको। अब हामी यहाँ बाइबलमा रहन्छौँ भने प्रस्थानको पुस्तक 13 अध्यायको 17 देखि 18 मा जब हामी हेर्छौँ भने त्यहाँ इजरायलीहरू मिश्रबाट आउने क्रममा त्यहाँ उनीहरूलाई सतावट थियो, समस्या थियो, धेरै कुराहरू उनीहरूको जीवनमा थियो होइन र, धेरै कुराहरू थियो उनलाई होइन, धेरै अप्ठ्यारो कामहरू उनको जीवनमा लादिएको थियो। र परमेश्वरले अब ती व्यक्तिहरूलाई सजिलो बाटो भएर जानको सट्टामा के गर्नुहुन्छ, मरुभूमिको बाटो भएर, घुमाउरो बाटो, लाल समुद्रको बाटो भएर उहाँलाई जानुको निम्ति डोर्याउनुहुन्छ। याद गर्नुहोस्, त्यहाँ सजिलो बाटो पनि थियो होइन, जहाँ चाहिँ मरुभूमि थिएन, राम्रो थियो, तर त्यहाँ युद्ध भएको कारणले अनि परमेश्वरले के सोच्नुहुन्छ भने मानिसहरूले युद्ध गरेको कारणले गर्दा डराउला र फेरि मिश्रतिर फर्केला भन्ने उद्देश्यले उहाँले अप्ठ्यारो बाटो भएर डोर्याउनु भयो ताकि आफू सँगसँगै हिँड्न। याद गर्नु, त्यसैले हाम्रो जीवनमा कतिपटक हामीहरूलाई सजिलो बाटो राम्रो लाग्छ, सजिलो बाटो सजिलो लाग्छ, राम्रो लाग्छ, ओ यो चाहिँ सजिलो परमेश्वरले धोका गर्नुभएको अथवा यो चाहिँ सजिलो हुन सक्छ भनेर हामी सजिलो बाटो रोज्न सक्छौँ। याद गर्नु, परमेश्वरले हामीलाई सजिलो बाटो होइन, तर सजिलो बाटोले होइन, त्यसले सुरुमा त मानिसको दृष्टिमा त्यो असल देखिएला र अन्तमा त्यसले के गर्छ, मृत्युसम्म पुर्याउँछ। र परमेश्वरले यही गर्नुभयो, त्यो राम्रो बाटो असल बाटो देखेर होइन, त्यहाँका मानिसहरू होइन फेरि डराउला, मिश्रतिर फर्केला, तर नफर्किउन् भन्ने उद्देश्यले उहाँले त्यो बाटो भएर त्यसले हाम्रो जीवनमा पनि यी सङ्कष्टहरू, सतावटहरू, बिमारहरू, जे जति कुराहरू, सबै कुराहरू छन्, परमेश्वरले हामीलाई आफ्नो जीवनमा सिक्नको निम्ति, परमेश्वरमाथि भर पर्नको निम्ति र परमेश्वरले हामीलाई डोर्याउनु हुने कुराहरू अनुभव गर्नको निम्ति हामीलाई यसरी हाम्रो जीवनमा परमेश्वरले ल्याइराख्नु भएको हुन्छ। त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ होइन। त्यसैले अनि परमेश्वरले अनि त्यसपछि अनि यो मरुभूमिको बाटो त लिनुभयो, याद गर, मरुभूमिको बाटो हुँदै लाल समुद्र जहाँ चाहिँ बाटो नै छैन होइन, त्यहाँ अगाडि जाँदाखेरि समुद्र छ, पछाडि हेर्दाखेरि होइन ती सेनाहरूले लखेटिरहेका छन्, बिचमा आफू मरुभूमिमा छ। याद गर्नुहोस्, अगाडि लाल समुद्र छ, पछाडि सेनाहरू छन्, बिचमा आफू छन्, कता जाने, भाग्ने त्यहाँ बाटो पनि छैन होइन। तर त्यतिखेर याद गर्नु त, तर डोर्याउनु हुने को हुनुहुन्थ्यो अरे? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। लाल समुद्रलाई पनि उहाँले के गर्नुभयो, दुई भाग भएर डोर्याउनु भयो। अनि त्यसपछि व्यवस्था 8:15 जब हेर्छौँ भने परमेश्वरले भन्नुभएको कुराहरू के हो भन्दाखेरि त्यहाँ अब चाहिँ तिमीहरूले याद गर है त। अब के याद गर भन्दाखेरि तिमीहरूलाई ठुलो र डरलाग्दो उजाड स्थानबाट ल्याउनु भएको छ, जहाँ बिच्छीहरू थिए, विषालु सर्पहरू थिए, सापहरू थिए, त्यो कुराहरूबाट जहाँ खानको निम्ति केही पनि थिएन, परमेश्वरले स्वर्गबाट मन्ना दिनुभयो होइन। त्यसपछि के थियो, खानको निम्ति मासुहरू थिएन, परमेश्वरले बट्टा जुटाउनु भयो। खानको निम्ति पानी थिएन, परमेश्वरले चट्टान फुटाएर पानी दिनुभयो होइन। परमेश्वरले विषालु जीवहरूबाट परमेश्वरले बचाएर ल्याउनु भयो, डोर्याएर लैजानु भयो। अब धेरै कुराहरूबाट ल्याउनु भयो। अब तिमीहरूले चाहिँ के गर्नु, आफ्ना परमेश्वरलाई नबिर्सिनु है। यो सन्दर्भ छ। अगाडिबाट हेऱ्यो भने अब परमेश्वरले तिमीहरूलाई अब नबिर्सनु, तिमी अब कहाँ प्रवेश गर्दैछौ, मिश्रमा प्रवेश गरेका छौ, मिश्रबाट तिमीहरूले कहाँ कनान प्रवेश गरेका छौ होइन।
अब कनानमा प्रवेश गरिसकेपछि त्यहाँ राम्रो जमिनहरू छ, अब तिमीहरूले त्यहाँ खेती किसानी गर्छौ, राम्रो राम्रो फलहरू त्यहाँ फल्नेछ हैन, त्यसपछि तिमीहरूले राम्रा राम्रा घरहरू बनाउनेछौ, अब तिमीहरूको त्यहाँ उन्नति हुनेछ। र त्यो समयमा तिमीहरू यो कुरा चाहिँ नबिर्सनु कि तिम्रो परमेश्वरले के गर्नुभएको थियो, उजाड स्थान, मिश्रबाट तिमीहरूलाई दासत्वको ठाउँबाट उजाड स्थान भएर डोर्याउनु भएको थियो, जहाँ चाहिँ परमेश्वरले के गर्नुभएको थियो, त्यो उजाड स्थानको बाटोमा तिमीहरूलाई खुवाउनु भएको थियो, पहिराउनु भएको थियो, होइन, पानी पिलाउनु भएको थियो, हरेक समस्याबाट उहाँले डोर्याएर ल्याउनु भएको थियो। त्यो परमेश्वर नबिर्सनु। अनि यो कुराहरू हुनको निम्ति अनि यहाँ चाहिँ व्यवस्थाको पुस्तक होइन 8:15 यही कुराहरू बताउँदैछ, तल र माथिको सन्दर्भ। अब तिमीले यो कुरालाई चाहिँ नबिर्स, तिमीहरू जाँदैछौ हेर। त्यसैले याद गर, हाम्रो जीवनमा जति पनि अहिले याद गरौँ, हामी सङ्घर्षको जीवन जिएर जब हामी राम्रो जीवनमा आउँछौँ त्यो समयमा कतिपटक हामीलाई के लाग्छ भन्दाखेरि, त्यसैले त होइन यो बाइबलमा परमेश्वरको वचनले भन्दछ, प्रभु मलाई धेरै धनी पनि नतुल्याउनुहोस् र मलाई गरिब पनि, यदि मलाई धनी तुल्यायो भने कतै म तपाईँलाई बिर्सौँला, र यदि म कतै गरिब भयो भने र म तपाईँको को भनौँला होइन, अथवा म गरिब भयो भने तपाईँलाई सरापौँला भन्ने कुराहरू हामी पाउँदछौँ। भनाइको मतलब अब तिमीहरू चाहिँ फलिफाप भइसकेका छौ, अब राम्रो हुनेछौ, त्यतिखेर चाहिँ तिमीलाई डोर्याउनु हुने परमेश्वर नबिर्सिनु, जो चाहिँ मरुभूमिको गोठालो भएर, यो मरुभूमिको गोठालो भएर बाइबलमा हेर्दाखेरि धेरै व्यक्तिहरूलाई परमेश्वरले डोर्याउनु भएको छ। जस्तै हामीले हेऱ्यौँ भने होइन, दाउद राजालाई हेऱ्यौँ भने मुसालाई पनि डोर्याउनु भयो। त्यही गरी दाउद राजा र एलियालाई हामी हेर्छौँ भने एलियालाई पनि मरुभूमिमा नै परमेश्वर हुनुहुन्थ्यो, एलियाको सँगसँगै हुनुहुन्थ्यो, जहाँ जहाँ एलिया जान्थे होइन, एलियालाई त अझ मरुभूमिमा कागहरूले खुवाउँथे, याद गर्नुहोस् त त्यो यात्रामा होइन। अनि अझ दाउदलाई त हेऱ्यो भने सम्पूर्ण जीवन राजा हुनुभन्दा अगाडि साउलले लखेटिरहेका थिए उनीहरूलाई होइन, लखेट्दा लखेट्दा उनी मरुभूमिमा नै हुन्थे। त्यो मरुभूमिमा नै उनले भजन सङ्ग्रह 23 अध्याय उनले लेखेका हुन् होइन। अनि लेखेर भन्छन्, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको पनि अभाव हुँदैन। किन उनले लेखेका छन्? उनले थाहा पाए कि म यो मरुभूमिको बाटो भएर जाँदा पनि मलाई चाहिँ कसले डोर्याइराख्नु भएको छ? परमेश्वरले चाहिँ डोर्याइराख्नु भएको छ। त्यसैले याद गरौँ प्रियहरू, मैले भन्न खोजेको कुरा के हो भने आजको वचनबाट हामीले चाहिँ यदि हाम्रो जीवनमा कुनै कुराहरू मरुभूमि जस्तै भइराखेको छ, हामी मरुभूमिको बाटो भएर हामी हिँडिरहेका छौँ, त्यो मरुभूमिको बाटो के हो त? हाम्रो जीवनको के हो त्यो हामी आफैले आफैलाई पत्ता लगाउँ। तपाईँलाई जीवनमा लागेको सबैभन्दा अप्ठ्यारो होइन जो छेड छ, जो कुरा छ, त्यो चाहिँ मरुभूमिको बाटो हो। त्यो छेडमा चाहिँ परमेश्वर त्यही तरिकाले डोर्याउनुहुन्छ, नअल्मलियो होइन। अन्तिममा म एउटा उदाहरण भन्न चाहन्छु डेभिड फ्रेडी नोइडनको, सायद तपाईँहरूले सुन्नुभएको पनि होला कतिजनाले। फ्रेडी नोइडन भन्ने एकजना व्यक्ति, एकजना मिसनरी हुनुहुन्थ्यो। उहाँ चाहिँ अफ्रिकामा सुसमाचार प्रचारको निम्ति जानुभयो होइन। अफ्रिकामा सुसमाचार प्रचारको निम्ति गइसकेपछि उहाँले धेरै त्यहाँ प्रचारहरू गर्नुहुन्छ। अनि प्रचार गरिसकेपछि अनि त्यहाँको व्यक्तिले अब के गर्छन्, त्यहाँको सेनाहरूले अनि उनलाई मार्नको निम्ति लखेट्छन्। अनि यसले चाहिँ धर्म प्रचार गर्न थालेको छ भनेर लखेट्छन्। उनले चाहिँ लखेट्दाखेरि उनी भाग्छन् भाग्छन्, मरुभूमिको यात्रा भएर भाग्छन् होइन। त्यहाँ त धेरै मरुभूमिहरू छन्। अनि मरुभूमिको यात्रा हुँदै भाग्दै गर्दा भाग्दै गर्दा अनि एउटा अनि पछाडिबाट ती सेनाहरूले लखेटिरहेका छन्। त्यसपछि एउटा ओढार भेटाउँछन्। त्यो ओढारमा उनी के गर्छन्, त्यहाँ लुक्न जान्छन्। अनि ओढारमा लुकिसकेपछि परमेश्वरले गर्छन्, हे प्रभु, मान्छे मलाई मार्दैछ सेनाहरूले, म त तपाईँको काम गर्दै थिएँ सुसमाचार प्रचारको निम्ति, तपाईँले मेरो जीवनमा कठिन कुराहरू किन ल्याउनु भयो? हेर्नुहोस् त, अहिले मैले खाना पनि खाएको छैन, अब म प्यासले मर्न पनि लागेको छु, यो मरुभूमिमा कहाँबाट ल्याउने, यो ओढारमा लुकिरहेको छु, यहाँ पनि सेनाहरूले के गर्दैछन्, हेर्दैछन्। अनि त्यही समयमा प्रार्थना गर्दा गर्दै एउटा माकुरा आउँछ, अनि माकुराले उनको अगाडि जालो बुन्न जान्छ होइन। अनि उनले जिस्क्याएको जस्तो लाग्छ, हेर्नुहोस् त प्रभु, उसले माकुराले आएर पनि मलाई जिस्किराखेको छ, यसले चाहिँ जालो बुन्दैछ मेरो अगाडि होइन, अनि भन्दैछ। अनि त्यसपछि अनि त्यो हुँदा हुँदै अनि ती सेनाले ठ्याक्कै अनि ओढारमा पुगिसकेपछि अनि त्यसपछि एकजना सिपाहीले भन्छ, होइन, यो ओढारभित्र त्यो व्यक्ति छैन, यदि त्यो व्यक्ति यहाँ ओढारमा थियो भने, हुन्थ्यो भने त्यो माकुराको जालो टुटेको हुन्थ्यो र भित्र गयो, तर माकुराले त्यो जालो टुटेर ट्याम्मै के गरियो त, यो चाहिँ छैन भनेर ती व्यक्तिहरू। अनि उनको भनाइ, उनले के भन्छन् त्यतिखेर भन्दाखेरि, के अरे फ्रेडी नोइडनले के भन्छन् भन्दाखेरि, जब परमप्रभु परमेश्वर यदि हाम्रो साथमा हुनुहुन्न भने, यदि त्यो ढुङ्गाको पर्खाल छ भने पनि माकुराको जालो छ, तर यदि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ भने प्रभु माकुराको जालो पनि ढुङ्गाको पर्खाल। आमेन। याद गर्नुहोस् त, परमेश्वर यदि हामीसँग हुनुहुन्न भने त्यो ढुङ्गाको दिवार नै भए तापनि त्यो माकुराको जालो सरह त्यो काम छैन। तर यदि परमेश्वरले जब डोर्याइराख्नु भएको छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने याद गर्नु, त्यो माकुराको जालो किन नहोस्, त्यो चाहिँ ढुङ्गाको दिवार चाहिँ यो कुरा बताउनुहुन्छ। त्यसैले होइन, अनि उनले चाहिँ यो भन्दै थिए, यो भनाइभन्दा अगाडि भन्दै थिए, प्रभु बरु यदि तपाईँ त हुनुहुन्छ साँच्चै, यो माकुराले जालो बुन्नुभन्दा त यहाँ चाहिँ ढुङ्गाको पर्खाल फटफट भइदिनु, उनले मनमा सोच्दै थिए उनको जीवन पढ्दाखेरि होइन, त्यो सोच्दै थिए अरे। अनि परमेश्वरले होइन, अनि परमेश्वरले आफ्नो योजना कसरी बनाउँदै हुनुहुन्थ्यो होइन, त्यो कमजोर माकुराको जालोलाई भनाइको मतलब हाम्रो जीवनको सबैभन्दा कमजोर पक्ष हामीलाई लाग्न सक्छ, तर याद गर हाम्रो जीवनको सबैभन्दा कमजोर पक्ष जे छ त्यही कुराबाट परमेश्वरले हाम्रो जीवनबाट महिमा गर्नुहुन्छ। आमेन। त्यो चाहिँ सबैभन्दा उत्कृष्ट र उत्तम। त्यसैले यो वचनबाट हामी बुझ्नुपर्ने कुराहरू यही हो कि याद गरौँ त हामी हाम्रो जीवनमा जसरी परमेश्वरले इस्राएलीहरूलाई मरुभूमिको बाटो डोर्याएर लानुभयो र त्यो मरुभूमिमा कुनै कुराको अभाव हुन दिनु भएन, खाँचो हुन दिनु भएन, अर्को बाटो पनि लिन सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ मरुभूमिकै बाटो डोर्याउनु भयो ताकि परमेश्वर आफू तिनीहरूसँग रहनको लागि परमेश्वरले सहायता गर्नुभयो, होइन? त्यही गरी याद गरौँ हाम्रो जीवनमा पनि आज कुनै मरुभूमिको बाटो भएर यदि हामी हिँडिरहेका छौँ, हामी गइरहेका छौँ भने याद गरौँ त त्यो मरुभूमिको बाटोमा परमेश्वरले हामीलाई गोठाला, परमेश्वरले हामीलाई डोर्याइराख्नु भएको छ, परमेश्वरले हामीलाई सहायता गरिराख्नु भएको छ। र त्यो परमेश्वरलाई हामी नबिर्सौँ। अनि यदि हामी यो मरुभूमिको बाटो भएर जब सफलताको शिखरमा चढ्छौँ त्यो समयमा पनि नबिर्सौँ कि परमेश्वरले हाम्रो जीवनमा के कार्य गर्नुभयो, कसरी हामीलाई डोर्याउनु भएको थियो। र इस्राएलीहरूलाई यही कुराहरू परमेश्वरले भन्नुहुन्छ। मोशाले भन्दैछन् कि याद गर, तिमीहरू नबिर्स है, तिमीहरू उजाड स्थानको बाटो भएर हिँड्दाखेरि त्यहाँ के भएको थियो अरे, त्यहाँ बिच्छीहरूबाट, सर्पहरूबाट होइन परमेश्वरले डोर्याउनु भएको थियो, मन्ना खुवाउनु भएको थियो होइन, त्यसपछि बट्टाइ चरा खुवाउनु भएको थियो, धेरै कुराहरू परमेश्वरले सघाउनु भएको। अब तिमी के भएका छौ, सफल भएर पारै तरेका छौ, अब तिमी त्यहाँ राम्रो हुँदैछौ। आज त्यसै गरी हाम्रो जीवनको हरेक क्षणमा कतै न कतै हामी सायद परमेश्वरलाई बिर्सने अथवा त्यो गर्ने क्षणहरू पनि आउन सक्छ है, आउँछ। कहिलेकाहीँ त हामी भनिदिन्छौँ होइन, प्रार्थना गर्न बिर्सिदिन्छौँ, बाइबल पढ्न बिर्सिदिन्छौँ, त्यो क्षण हो। तर याद गर्नु हामी चाहिँ हाम्रो हरेक अप्ठ्यारो सजिलो परिस्थितिमा होइन, परमेश्वरले हामीलाई डोर्याइराख्नु भएको छ। त्यसरी उहाँ चाहिँ हाम्रो मरुभूमिको हो। फलिफाफमा हाम्रो भरिपूरितामा जसले पनि हामीलाई सहायता गर्न सक्छ, जसले पनि हामीलाई सपोर्ट गर्न सक्छ, जो पनि हाम्रो पछि लाग्न सक्छ, तर त्यो व्यक्तिलाई हेरौँ जसले चाहिँ हाम्रो अभावमा, हाम्रो खाँचोमा, हाम्रो होइन त्यो कुराहरूमा सहायता, त्यो व्यक्ति जस्तो व्यक्ति संसारमा चाहे तपाईँको परिवारकै मान्छे किन नहोस्, याद गर्नु हामी जब समस्यामा छौँ, हामी सङ्घर्षको जीवन दौडिरहेका छौँ र त्यो समयमा साथ दिनुहुने, गोठालाको काम भएर असल कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन प्रतिज्ञा पनि। त्यसैले याद गरौँ कि उहाँ चाहिँ हाम्रो मरुभूमिको के हुनुहुन्छ, गोठालो हुनुहुन्छ। आमेन। सबैजना यो समयमा खडा हुनेछौँ। त्यसपछि हामी
जय हाम्रो स्वर्गमा।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्।
प्रभु येशू, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै हाम्रो परमेश्वर, हाम्रो असल गोठालो हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, साँच्चै तपाईँ परमेश्वरले हामी हरेक विश्वासीहरूको अवस्था, हाम्रो जीवनबारे तपाईँ जान्नुहुन्छ। तपाईँबाट कुनै पनि कुरा लुकेर रहेको छैन प्रभु। हामी साँच्चै यो समयमा, यी दिनहरूमा हामी हरेक तपाईँका जनहरू, हामीहरू सायद यो मरुभूमिको बाटो भएर हिँडिरहेका हुन सक्छौँ। र हाम्रो जीवनमा धेरै समस्या, सतावटका कुराहरू हुन सक्छन्, अभाव खाँचोका कुराहरू हुन सक्छन्, रोग बिमारका कुराहरू हुन सक्छन्। यी सबै कुरा तपाईँ जान्नुहुन्छ। त्यो तपाईँको दृष्टिमा लुकेर रहेको छैन प्रभु। हामी तपाईँलाई बिन्ती गर्दछौँ, हामी प्रार्थना गर्दछौँ। हामी यहाँ भएका हरेक व्यक्तिहरूको जुन प्रकारको समस्या छन् तपाईँको हातमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँले डोर्याउनुहोस्, तपाईँले छुटकारा दिनुभएको छ। त्यसैले हामी प्रार्थना गर्दछौँ, यदि यहाँ कोही रोगी बिमारी हुनुहुन्छ भने प्रभु तपाईँले निको पार्नुहोस्, तपाईँले चङ्गाइदिनुहोस्, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। हाम्रो अप्ठ्यारो परिस्थितिहरूमा हामीलाई डोर्याउने प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ सबै कुराको निम्ति। अब हामी छुटेर जानेछौँ। प्रत्येकको साथमा तपाईँ हुनुहोस् र हाम्रो अर्को सेवामा पनि तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा माग्छौँ ख्रीष्ट येशू। जय मसीह।